चुनावी सभाका अध्यक्ष नेकपा एमाले सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष, त्यस्तै गरी आसन्न स्थानीय तहको निर्वाचन 2069का वडा यस 8 नम्बर वडाका वडाध्यक्षका उम्मेद्वार मित्र पासाङ कटुवाल, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले 1 नम्बर प्रदेश संगठन कमिटिका सदस्य कमरेड केशव खड्का, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहेका नेकपा एमाले जिल्ला कमिटिका उपसचिव कमरेड, त्यस्तै गरी आसन ग्रहण गरिरहेका नेकपा एमालेका नेता कमरेडहरू र आजको आकर्षणको केन्द्र सोलु दुधकुण्ड नगरपालिकामा नेकपा एमाले भरोसा गरेको अनि तपाई जनताहरूले विश्वास गरेको आदरणीय आङ्काजी शेर्पा दाई र मोहन कुमारी दिदी लगायत तपाई केरुङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू र तमाम युवा साथीहरूलाई मेरो नमस्ते, सेवा ढोग, त्यसै गरी झोरले र म तपाई सम्पूर्ण मित्रहरूलाई फ्याफुल्ला पनि भन्न चाहन्छु, अभिवादन। मैले धेरै कुरा भन्नु छैन, मौसम चिसो छ, यो चिसो मौसममा तताउँदै धेरै नेताहरूले तातो भाषण गरिसक्नु भएको छ। यसै बीचमा मैले तपाईहरूसँग हाम्रो उम्मेद्वारहरूको सन्दर्भमा र नेकपा एमाले आसन्न स्थानीय तहको निर्वाचनमा निर्वाचित हुँदै गर्दाखेरि किन नेकपा एमालेलाई मतदान गर्ने, नेकपा एमाले के गर्न खोजिरहेको छ, नगरपालिकामा के विकास गर्न खोजिरहेको छ अनि यो वडाको लागि नेकपा एमाले के के विषयहरू अगाडि सारिरहेको छ भन्ने विषयहरूमा के के बुँदागत रूपमा केही तपाईहरूसँग भलाकुसारी मात्र गर्न चाहेको छु। अघि नै आइसकेको छ हाम्रा मेयरका उम्मेद्वार आदरणीय आङ्काजी शेर्पा, उपमेयरका उम्मेद्वार आदरणीय मोहन कुमारी कार्कीले आफ्नो प्रतिबद्धता बनाएर राखिसक्नु भएको छ। तथापि म यस पालिकाको इन्चार्ज पनि भएको हिसाबले नेकपा एमाले उहाँहरूलाई उम्मेद्वार बनाउँदै गर्दाखेरि तपाईहरू निर्वाचित भइसके पछाडि यो यो कामहरू गर्नुपर्छ है तपाईहरूले भनेर चाहिँ एउटा भारी पनि बोकाएको छ। त्यो भारी नेकपा एमाले सँगसँगै तपाई जनताहरूको पनि हो। त्यो के के भारी छ त, उहाँहरूको जिम्मेवारी के के हो त, के के हुनेछ भन्ने सन्दर्भमा मैले केही बुँदाहरू अगाडि सारेको छु। यो वडा नम्बर 8 मा हाम्रो मुख्यमन्त्री शेरधन राई हुँदै गर्दाखेरि अहिले पूर्व मुख्यमन्त्री भइसक्नुभयो। यो बाखोर हुँदै हुँदै च्याङसर, माटे अनि सिसाखोला, मेराङदिङ हुँदै यता भित्ताखर्क खोरिया निकाल्ने सडक सुरुवात भएको छ। त्यो सडकलाई पूर्ण रूपमा सम्पन्न गर्ने र त्यसको स्तर उन्नति गर्ने भारी अहिले हाम्रा मेयर र उपमेयरले लिनुभएको छ। त्यो कार्य सम्पन्न गर्नको लागि तपाईहरूले हाम्रो मेयर र उपमेयरका उम्मेद्वार अनि हाम्रो वडा अध्यक्षका पाँचैजना उम्मेद्वारलाई मतदान गर्नुपर्ने हुन्छ। अर्को भारी यहाँ भर्खरै मात्र पत्तालेमा बुद्ध पार्क बन्दैछ, बृहत बुद्धको मूर्ति निर्माण हुने चाहिँ हाम्रो पार्टीको केन्द्रीय वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आएर चाहिँ उद्घाटन गर्नुभएको छ। त्यो कार्यलाई सम्पन्न गर्नको लागि, त्यहाँ बुद्ध पार्क निर्माणलाई सम्पन्न गर्नको लागि पनि उहाँहरूले जिम्मेवारी लिनुभएको छ। उहाँहरूले जिते मात्रै त्यहाँ बुद्ध पार्क सम्पन्न हुन्छ र हामी सबैको पर्यटन व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने काम हुन्छ। त्यसैले उहाँहरूलाई मतदान गर्न आवश्यक छ। बुद्ध पार्क निर्माणको लागि आङ्काजी शेर्पा र मोहन कुमारी अनि पासाङ कटुवाल, त्यसैले सूर्य चिन्हमा मतदान। अर्को सन्दर्भ, पत्तालेलाई हामी एउटा टुरिज्म हबको रूपमा विकास गर्दैछौँ। एउटा पर्यटकको चाहिँ प्रवेशद्वारको लागि पत्तालेलाई टुरिज्म सिटीको रूपमा विकास गर्न लागिरहेको छौँ। त्यो पर्यटन सहर विकास गर्नको निमित्त पनि आङ्काजी शेर्पाको आवश्यकता छ अनि मोहन कुमारी कार्की र पासाङ कटुवालको आवश्यकता छ। त्यसैले सूर्य चिन्हमा मतदान गर्नुहोस् भनिरहेका छौँ हामी। अर्को सन्दर्भ, हामीलाई सङ्घीय सरकारले हाम्रा वृद्ध वृद्ध आमा बुवाहरूलाई अहिले मासिक 4000 पठाएको छ, पठाउँदैछ, पाइरहनु भएको छ। त्यो पनि नेकपा एमाले सुरुवात गरेको हो। र अब आङ्काजी शेर्पा र मोहन कुमारी कार्की नगरपालिकामा विजय भएर आउँदै गर्दाखेरि हाम्रा बुवा आमाहरूले नगरपालिकाबाट थप 1000 रुपियाँ प्लस गरेर पाउनुहुनेछ। त्यसको लागि चाहिएको सूर्य चिन्ह अनि आङ्काजी शेर्पा र मोहन कुमारी कार्की। अर्को सन्दर्भ, हाम्रा दलितका छोराछोरीहरू, हाम्रा एकल महिलाहरूले अहिले पाइरहेको भत्तामा 15% थप भएर चाहिँ नगरपालिकाबाट थप भत्ताहरू पाउनुहुनेछ। त्यसको लागि चाहिएको आङ्काजी शेर्पा, त्यसको लागि चाहिएको सूर्य चिन्ह, त्यसैले हामीले मतदान गर्नुहोस् भनिरहेका छौँ। हामीलाई यहाँ।
एउटा 50 रुपियाँ पर्ने सेनिटरी प्याड किनेर चाहिँ प्रयोग गर्न नसक्ने अवस्थामा चाहिँ हामीले थोत्रे कपडाहरू प्रयोग गर्दाखेरि संक्रमित हुने अवस्था छ। त्यसैले निशुल्क रूपमा सेनिटरी प्याडको चाहिँ नगरपालिकाले व्यवस्था गर्नेछ। त्यसको लागि चाहिएको आङ्काजी शेर्पा, त्यसको लागि चाहिएको मोहन कुमारी कार्की। मैले धेरै कुरा भन्न पर्दैन, धेरै कुराहरू हाम्रा नेता कमरेडहरूले भनिरहनु भएको छ, भन्दै हुनुहुन्छ। हामीले यहाँ मात्र होइन, मैले अहिले यहाँ गरिने कामहरूको मात्रै केही कुरा भने। अर्को सन्दर्भ, मैले शिक्षक कर्मचारी र स्वास्थ्य कार्यालयमा भएका हाम्रा स्वयंसेवकहरूलाई यहाँबाट भन्न चाहन्छु, यो देशको 753वटा स्थानीय तहहरूमा भएका शिक्षाका कर्मचारीहरू, विद्यालय कर्मचारी, लेखापाल र स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने स्वयंसेविकाहरूलाई स्थानीय तहले 8000 रुपियाँ थप गरेर चाहिँ वितरण गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णयलाई लत्याउँदै यो नगरपालिकाको मेयर नामगेल जाङ्गु जस्ता 16वटा स्थानीय तहहरूले प्रदान गरेन। त्यो बन्द भएको, त्यो दिन नसकेको, नगरपालिकाले उपलब्ध नभएको विद्यालय शिक्षक र स्वास्थ्य कर्मीहरूलाई आङ्काजी शेर्पा र मोहन कुमारी कार्की निर्वाचित भइसक्दै तुरुन्त नै त्यो लागू हुनेछ र हामी दिनेछौँ। हाम्रो स्थानीय तहले तपाईँहरूको सेवा सुविधा जो नामगेल जाङ्गुको नेतृत्वले रोकेको छ त्यसलाई तुरुन्तै प्रदान गर्ने व्यवस्था गरिनेछ। त्यसको लागि चाहिएको हामीलाई मेयर र उपमेयर आङ्काजी शेर्पा र मोहन कुमारी कार्की। मैले यहाँ धेरै कुरा व्याख्या गर्नै पर्दैन। हामीलाई स्थानीय तहको वडामा हाम्रो जन्मदेखि मृत्युसम्मको सबै सिफारिसहरू गर्न, पञ्जीकरणको काम गर्न र स्थानीय तहमा वडामा लगत राख्नको लागि दक्ष वडाध्यक्षको आवश्यक पर्छ र त्यो काम गर्नको लागि सक्षम नेतृत्व र 5 वर्षसम्म चाहिँ उहाँले अनुभव बटुलिसक्नु भएको, 5 वर्षमा उहाँमाथि कुनै प्रकारको घुन पुतली नलागेको यो नगरपालिकाको एकजना कोही अध्यक्ष हुनुहुन्छ भने पासाङ कटुवाल हुनुहुन्छ, जसले हाम्रो जीवनसँग सम्बन्धित जन्मदेखि मृत्युसम्म र हाम्रा जग्गा जमिनदेखि हरेक सम्पत्तिको चाहिँ एउटा सिफारिसदेखि विकास निर्माणको कामसम्म गर्ने काममा निस्वार्थ ढङ्गले, निस्वार्थ भावले काम गर्दै आउनुभयो। त्यो भारी उहाँलाई फेरि पनि बोकाउनु पर्नेछ। त्यसैले हामीलाई पासाङ कटुवाल चाहिएको छ, हामीलाई वेदबहादुर मगर चाहिएको छ, हामीलाई भूपबहादुर मगर चाहिएको छ, हामीलाई कोपिला परियार र कल्पना थापा मगरहरू चाहिएको छ। त्यसैले हामी तपाईँहरूलाई भन्दैछौँ, सूर्य चिन्हमा मतदान गर्नुहोस्। हाम्रो जन्मदेखि मृत्युसम्मको हरेक कुरालाई चाहिँ व्यवस्थित गर्ने चाहिँ एउटा धड्डालाई सुरक्षित गर्नको लागि उहाँहरूलाई मतदान गर्नुहोस् भनेर हामी भनिरहेका छौँ। तसर्थ हामीलाई चाहिएको नेकपा एमाले, तसर्थ हामीलाई चाहिएको सूर्य चिन्ह तपाईँहरूलाई मैले आह्वान गर्न चाहन्छु। मैले समय थोरै लिन्छु भनेको थिएँ, बोल्दा बोल्दै केही लामो भयो। हामी यही माहौलबाट थाहा पाइरहेका छौँ, हेरिरहेका छौँ। हामीले नेकपा एमाले विजय हासिल गरिसक्यौँ, तथापि मत पोलिङ मात्रै आवश्यकता छ। त्यो भोट गर्न मात्रै बाँकी छ। त्यो भोट तपाईँहरूले गर्नुहुनेछ, त्यो भोट हामीले गर्नेछौँ। अनि यो नगरपालिकामा अराजक तत्त्वहरूलाई परास्त गर्दै विकास प्रेमी नेताहरूलाई विजय गराउने अभियानमा हामी सरिक हुनेछौँ, हामी युवाहरू सरिक हुनेछौँ, हामी हाम्रा बुवा आमाहरू सरिक हुनेछ। तसर्थ नेकपा एमाले विजय हुनेछ भन्ने अपेक्षा सहित पुनः नेकपा एमालेको सबै उम्मेद्वारहरूलाई कहीँ कतै नटुटाइकन विजय गराउनुहुनेछ भन्ने आशा र भरोसाका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, फेरि पनि सेवाठोक व्यक्त गर्न चाहन्छु।